घिरौला करेला सबै फाइनल्ली हाम्रो चाहिँ तरकारी टिप्यौँ। आज चाहिँ धेरै टिपेर फ्रिजमा हालिदिनु पऱ्यो कि त। नमस्ते, welcome back to my YouTube channel। आज चाहिँ हामीले पुरै लौका लागा, लौका र घिरौला हेर्नु न, लौका यति फल्छ है यत्रो भएर, तर किन किन अचम्मै कुहिन्छ के। हेर्नु न कति फलेको छ, आँखलाई बिच हेर्नु त, आँखालाई बिच फलेको, तर यो फल चाहिँ रहन्न के। अनि यसको लागि चाहिँ हेर्नु त यसरी कुहिन्छ के। हेर्नु त यसरी फल लायो, आँखालाई बिच फल हेर्नु न, यसरी फल लाउँछ तर कुहिन्छ के। अनि त्यसपछि हामीले चाहिँ भएको लौका पुरै टिप्ने, अस्ति नै टिपिसके अब एउटा दुइटा कति छ भएको लौका टिपेर चाहिँ हामीले आज चाहिँ दबाई पनि युज अहिलेसम्म गरेको थिएन, आर्गानिक खाम भनेर दबाई पनि युज गर्नलाई आज चाहिँ भएको लौका चाहिँ हामीले टिप्न जाँदैछौँ है त। लौका त हेर्नु न, फलेको लौका त कत्रो फलेछ कि लौका पनि हेर्नु न, वाह हेर्नु न यहाँ लौका पनि कत्रो फले हेर्नु न, आमा लौका हेर्नु त कत्रो छ, यत्रो लौका फलेछ तर फल्दा फल्दा पनि धेरै कुहियो कि। अन्त कति फलेछ फल्न त, यो जम्मै बच्यो नि त, यसरी कुहिया छ कि। अनि यसको लागि चाहिँ हामी एउटा दबाई हाल्न जाँदैछौँ, रोकिन्छ कि रोकिँदैन, रोकेन नि हजुरहरूले पनि कमेन्ट गर्नु है। यसको लागि चाहिँ के दबाई हाल्दा चाहिँ लौका टन्नै फल्छ। फल जलाहा तर फल लाहा तर अड्दैन कि झ्याल्नु। यो चाहिँ टिपमा बुढो, यो चाहिँ हामीले
धान्न सक्छ।
गाह्रो रहेछ नि, कत्रो हो त। के अरे सकिन्छ त, सक्नु पर्दो रहेछ। मैले चाहिँ टिप्नै सकिनँ हातले, नसकेपछि चाहिँ मैले श्रीमानज्यूलाई चाहिँ टिप्न लगाएँ कि चक्कु नै लाउन पर्ने भयो कि। हेर्नु न कत्रो छ कि
मैले फर्स्ट टाइम देखाएको त लौका, फर्स्ट टाइम के,
आफ्नै बारीको पुरै आर्गानिक, अहिलेसम्म दबाई नै युज नगरेको हेर्नु न कत्रो लौका हो कि।
केही नभए पनि 6-7 किलोको छ कि बढी होला अझै।
आमामामामामा त्यत्रो फलेको के है। हेर्नु न आक्लै बिच फले कि फल्न त कति फले, दबाई हाल्न पर्ने भयो कि।
ल
ल हामीले चाहिँ यहाँ राख्दैछौँ कि आपी भाँडै भरियो त्यो एउटाले नै। हेर्नु न कत्रो फलेको के लौका पनि। आमामामा यतापट्टिको चाहिँ अझै कति खाइयो है, कति क्यारियो, कत्रो छ है त यतापट्टिको चाहिँ। हेर्नु त आपी उत्रै भएछ। आफ्नै बारीको पुरै आफ्नो मेहनत भनेपछि त कति आनन्द हुने कि। हेर्नु न हाम्रो चाहिँ यहाँ घिरौलो र लौका एकै ठाउँ लगाएको भएर घिरौलो देखेन। हेर्नु नि आमा घिरौलो हिजै खाइयो पनि यसरी घिरौलो फलेको छ। हेर्नु न यो चाहिँ खुर्सानी हो, खुर्सानी पनि टन्नै फलेको छ कि, कस्तो राम्रो राम्रो फलेको छ भित्रभित्र। यो चाहिँ माथिको हो कि। यहाँ चाहिँ काँक्रो पनि लगाएको हामीले, काँक्रो त 2 लट 3 लट लगाइसक्यौँ, जोगाउनै सकेको छैनौँ। यो चाहिँ बल्ल बल्ल यत्रो भयो कि, ठुलो हुन्छ अनि मरिहाल्छ काँक्रो। यो चाहिँ लपक्कै फल्ने लोकल काँक्रो रोपियो। अनि साग पनि छ कि हेर्नु न हाम्रो, यति मिठो हुन्छ नि यो साग, आलु प्याज टमाटर हालेर ग्रेभी बनाउन पर्छ, लास्टै मिठो हुन्छ कि यो साग पनि। हेर्नु न हजुरहरूले खानुभयो कि खानुभएको छैन कमेन्ट पनि गर्नु है यो सागको चाहिँ। त्यसलाई टिप्न जाँदैछु कि हेर्नु न, गरेर पनि टन्नै फलेछ नि त आफ्नो बारीमा, फर्स्ट टाइम लगाएको, खुसी पनि कति हुने कि। हेर्नु न सानो सानो कुरो पनि खुसी हुनुपर्छ। हेर्नु न आफ्नो बारीको आर्गानिक करेला, हेर्नु त करेला त टन्नै फलेको रहेछ। यता यता देखाउँदा बुढो, यता कस्तो राम्रो फलेको रहेछ यता झन्। ए हेर्नु त अझै पछाडि पनि फलेको कि हाम्रो चाहिँ 4वटा करेला पनि फलेको रहेछ। हेर्नु न अझै पछाडि पनि फलेको छ। यो हावाहुरीले के गरे गरेको घिउसिमीलाई चाहिँ, घिउसिमी पनि लगाएको कि हामीले। हेर्नु न थोरै बारी भए पनि हामीले सब्जी चाहिँ सबै मिलाएर लगायौँ, आफ्नै बारीको आर्गानिक खाम भनेर। घिउसिमी तर पहिला खाइयो धेरै नै है। ल
लौका त मान्छे भन्दा पनि ठुलो भएन,
हो कि कत्रो राम्रो भएको कि है,
कम्तीमा पनि यो मेरो विचारमा 7-8 किलो छ कि एउटै।
राम्रो। मकै अनि तिल पनि लगाए खाम कि आफ्नै बारीमा, पछि खाम भनेर। हेर्नु न कस्तो लपक्कै फलेको कि तिल हेर्नु त। तर मल नहाल्दा नि यति राम्रो फलेको कि तिल, तर मल कहाँबाट ल्याउनु, मलै हाले छैन है। तैपनि यति राम्रो भयो नि यो पुरै देखाउँदा हेर्नु त। फर्सी मुन्टा लगाएको नि त, त्यही भएर हामी चाहिँ यसरी फर्सी मुन्टा पनि तरकारी हेर्नु न, फर्सी मुन्टा पनि टिप्दैछौँ कि यति टिपौँ होला फर्सीको मुन्टा। ल हाम्रो चाहिँ यो चाहिँ पछाडिपट्टि झ्याल छ होइन, हामीले चाहिँ अब यतापट्टि पनि आएको भएर चाहिँ हामीले यहाँ पनि यस्तो बनाएर डोरी टङ्गाएर करेला यता पनि ल्यायौँ कि। हेर्नु न यता पनि फल्न त लपक्कै फलेको बुढो, खाना मिल्ने चाहिँ दुईवटा रहेछ कि यता पनि हेर्नु न।
फल्न त थेग्नै नसक्ने फलेको नि होइन,
आम्मामा हेर्नु न पुरै कति फलेको फल्न त।
फलै त ल। ए चिचिना आमामामा ल हेर
हेर्नु न यहाँनिर
ए चिचिना
यतातिर टन्नै फलेको फल्न त, तर खाना चाहिँ यहाँ पछाडि चाहिँ यति दुईवटा फलेको रहेछ कि। यो पनि टिप्यौँ क्या बुढो, कुहिनो कुहिनो ला कुहियो होला यो त सायद यति रहेछ क्या यहाँ।
चिचिना त लपक्कै रहेछ।
सानो रुखमा नि लपक्कै फलेको कि, 4-5वटा खाइसक्यो। अनि यतापट्टि हेर्नु लस्कारै दुईवटा घिरौला पनि फलेको कि। बारीमा आफ्नै घरमा यसरी फुल पनि फुलिरहेछ। हेर्नु न भोलिको लागि तयारी फुलको कस्तो मजाले फुलेको कि, रातो पनि छ पहेँलो पनि छ। हेर्नु न अनि यहाँ तिल अगाडि घर अगाडि घर सर्दा झरेको तिल हेर्नु न कस्तो मजाले फलेको कि तिल पनि यहाँ पनि। अनि यहाँ खुर्सानी हेर्नु न अगाडि बारीमा कस्तो मजाले फलेको कि खुर्सानीहरू त यहाँ। अन्त हाम्रोमा चाहिँ यहाँ लट्टेको साग पनि छ कि, कस्तो राम्रो भएर फलेको। मैले चाहिँ यसरी निमुठ्ठै हुने गरेर टिपिदिन्छु, टिपिसकेपछि फेरि फल्छ नि त राम्रोसँग। हेर्नु त आज त तरकारीको त धुवाँ न आफ्नो भनेपछि यस्तो हुँदो रहेछ कि। हेर्नु त आज चाहिँ हामीले पुरै बारीको तरकारी टिप्यौँ सबै आफ्नै बारीको। हेर्नु न कस्तो राम्रो फर्सीको मुन्टा त हेर्नु त, वाउ त। हेर्नु त लौका, घिउसिमी, घिरौला, करेला सबै फाइनल्ली हाम्रो चाहिँ तरकारी टिप्यौँ। आज चाहिँ धेरै टिपेर फ्रिजमा हालिदिनु पऱ्यो कि। हेर्नु त फाइनल्ली आज हामीले फेरि दुईवटा लौका हेर्नु न कत्रा कत्रा दुईवटा लौका आफ्नै बारीको। अनि यसरी करेला हेर्नु त कति छ करेला। अनि यो लट्टेको साग होइन, हजुरहरूले के हेर्नुहुन्छ हाम्रोमा लट्टेको साग, फर्सीको मुन्टा हेर्नु त, अनि घिरौला टिपेम आफ्नै बारीको पुरै आर्गानिक तरकारी खाइरहेछौँ कि अहिले चाहिँ हामीले। हेर्नु न कस्तो राम्रो फलेछ नि करेला त, हेर्नु त। ल करेला यति राम्रो फलेछ, लौका पनि हेर्नु न, वाउ त।